नमस्कार। नेपाल टेलिभिजन हेरेर बसिरहनुभएका सम्पूर्ण आदरणीय दर्शक महानुभावहरूमा काठमाडौँ महानगरपालिकाको दैनिक टेलिभिजन कार्यक्रममा हाम्रो काठमाडौँको आजको अङ्कमा यहाँहरूलाई स्वागत छ। दर्शकवृन्द, कार्यक्रममा हामी काठमाडौँ महानगरपालिका क्षेत्रभित्र भइगरेका विभिन्न गतिविधिहरू र जनचासोका विषयहरू प्रस्तुत गर्ने गर्दछौँ। काठमाडौँ सहर संस्कृति सम्पदाले भरिएको सहर। यहाँका जात्रा पर्वहरूको बेग्लै पहिचान छ। संस्कृति र सम्पदा विश्वभर चिनाउनको लागि काठमाडौँ महानगरपालिका लागिरहेको पनि छ। काठमाडौँको महत्त्वपूर्ण पहिचानका रूपमा र जात्राका रूपमा रहेको छ इन्द्रजात्रा। इन्द्रजात्रा काठमाडौँमा मात्रै होइन, काठमाडौँभन्दा बाहिर र अन्तर्राष्ट्रिय रूपमा समेत इन्द्रजात्रा भइरहेका छन्। काठमाडौँ महानगरपालिकाले पनि इन्द्रजात्रालाई अन्तर्राष्ट्रियकरण गर्न विगत केही वर्ष अगाडिदेखि विदेशी निकायहरू, विदेशी देशका राष्ट्र प्रमुख, नगर प्रमुखहरू समेतलाई बोलाएर इन्द्रजात्रा अवलोकन गराउँदै आइरहेको थियो। र काठमाडौँ महानगरपालिकाले काठमाडौँको नेवार संस्कृति र सभ्यतालाई अन्तर्राष्ट्रियकरण गरिरहँदा, अन्तर्राष्ट्रियकरण गराइरहँदा अन्तर्राष्ट्रिय क्षेत्रमा पनि यसको बेग्लै पहिचान भइरहेको छ। अन्तर्राष्ट्रिय क्षेत्रमा रहनुभएका व्यक्तित्वहरूले पनि इन्द्रजात्रा, नेपाल सम्बतलाई आफ्नो पहिचान त्यहाँ पनि देखाइरहनु भएको छ। नेवार संस्कृति र सम्पदालाई, संस्कृतिलाई र परम्परालाई अन्तर्राष्ट्रिय रूपमा चर्चित गर्नुको लागि, अगाडि बढाउनको लागि एकजना अभियन्ता सक्रिय रहनुभएको छ विगत लामो समयदेखि। त्यसकारण पनि अमेरिकाको बाल्टिमोर लगायतका ठाउँहरूमा इन्द्रजात्रा हरेक वर्ष हुने गर्दछ। उनी व्यक्तित्व आज हामीसँग हुनुहुन्छ। इन्द्रजात्रा र नेवार संस्कृति, परम्परा र सभ्यतालाई कसरी अन्तर्राष्ट्रियकरण गर्दै हुनुहुन्छ, यो विषयमा कुराकानी गर्नेछौँ। उहाँ हुनुहुन्छ वैकुण्ठमान श्रेष्ठ। यहाँलाई स्वागत छ।
नमस्ते वैकुण्ठजी, तपाईँ पनि।
इन्द्रजात्रा काठमाडौँको रैथानेहरूको जात्रा भनिन्थ्यो कुनै बेला, होइन?
हजुर
इन्द्रजात्राको बेग्लै महत्त्व छ, ऐतिहासिकता छ। इन्द्रजात्रा काठमाडौँ मात्रै सीमित भएन। यहाँहरू जस्ता आफ्नो नेवार सभ्यता संस्कृति संरक्षण गर्नुपर्छ भनेर अमेरिका जस्तो देशमा पनि इन्द्रजात्रा भव्य रूपमा गर्दै हुनुहुन्छ।
हजुर हजुर।
किन यो महानगरपालिका क्षेत्रभित्रको भनेर हिजो बुझिएको चिज आज अन्तर्राष्ट्रियकरणको अभियानमा लागिरहनु भएको छ?
अहिले पनि काठमाडौँकै एउटा चाहिँ सम्पदा नै हो त्यो हाम्रो, होइन? हामीले त त्यसलाई अझ प्रचार प्रसार गर्ने उद्देश्यले नेपालमा कस्तो खालको इन्द्रजात्रा हुने रहेछ त्यो हामीले यसो नमुना मात्रै देखाउने प्रयास गरे मात्र हो, होइन? यहाँ जस्तो हामीले चाहिँ गर्न त हाम्रो कसरी क्षमता हुन्छ र? यो सयौँ सयौँ वर्ष अगाडिदेखि चलिआएको परम्परालाई हामीले त्यसरी नै देखाउन सक्ने क्षमता सायद पछि गएर होला कि अहिले चाहिँ हामीले एउटा नमुनाको रूपमा मात्रै, होइन, यसरी हुँदैछ है नेपालमा। नेपाल नपुग्नुभएका र देश विदेशमा जन्मिएका हाम्रा सन्तानहरूले इन्द्रजात्रा भने कस्तो रहेछ त नेपालमा भन्ने कुराहरूलाई हामीले एउटा नमुनाको रूपमा मात्रै देखाउनु खोजेको प्रयास गरे हो। त्यो हुँदाखेरि के हुन्छ भने नेपाल आउने उत्सुकता बढ्न जान्छ। हाम्रो पर्यटन व्यवसायलाई टेवा पुर्याउन पनि हामीले चाहिँ प्रयास गरिरहेको हो। अब भन्दाखेरि हामीले नेपाली मात्रै होइन, विदेशी थुप्रो विदेशीहरू पनि आउने गर्छ। हाम्रो बाल्टिमोरमा लास्ट इयर हामीले गर्दाखेरि 1500देखि 1700 1800 को उपस्थिति थियो। त्यो धेरै राम्रो एउटा उपस्थिति भएको थियो। त्यो इन्द्रजात्रा कस्तो त भने हामीले जुन किसिमबाट प्रयास गऱ्यौँ, तिनवटा रथ, कुमारी, गणेश र भैरव, सकेसम्म यहाँ हुने खालबाटै नै हामीले चाहिँ प्रस्तुति गर्ने हामीले प्रयास गऱ्यौँ। हाम्रो नेपाल कम्युनिटी इएसएले हाम्रो 101 दिग्गज व्यक्तित्वहरू हुनुहुन्छ, उहाँहरू चाहिँ नेवा संस्कारमा हामीले गर्नुपर्ने, नेवा रीतिथिति अनुसार हामीले गर्नुपर्ने कुराहरूलाई हामीले प्रस्तुति गर्ने प्रयास चाहिँ हामीले पक्कै पनि गरेका छौँ। हामीले केही त्रुटिहरू हुन सक्ला, केही सानोतिनो त्रुटिहरू हुन सक्ला, तर देखिने गरेर त्रुटिहरू चाहिँ नहोस् भन्ने हाम्रो चाहिँ प्रयास चाहिँ रहेछ।
काठमाडौँमा जस्तो किसिमले इन्द्रजात्रा पर्व मनाइन्छ, त्यही किसिमले त्यही रीतिरिवाजलाई यहाँले विदेशमा पनि जात्रा मनाइरहनु भएको छ।
गर्ने गरेर के हो भने काठमाडौँ जस्तो हाम्रो चाहिँ जुन अब 5-7 दिन जुन हुने गरिरहेछ है, तपाईँहरूले पनि रेकर्डिङ गर्नुभयो, जम्मै गरिरहेको छ, त्यो चाहिँ हामीले एक दिनमा प्रस्तुति गर्नुपर्ने, एक दिनमा
यहाँ त 8 दिन लगाएर गरिन्छ।
त्यो चाहिँ हामीले चाहिँ त्यो 8 दिनसम्म गर्नु हामीले के गर्ने प्रयास चाहिँ गरिरहेको छौँ भने इन्द्रजात्राको प्रोसेसहरू के के हो त होइन, पहिलो दिन के हुन्छ, दोस्रो दिन के हुन्छ, तेस्रो दिन के हुन्छ, ती कुरालाई एउटा नाटक मञ्चनको रूपमा देखाउने चाहिँ प्रयास चाहिँ हामीले गरेका छौँ।
भनेपछि 8 दिन काठमाडौँमा मनाइने 8 दिनको इन्द्रजात्रालाई समय मिलाएर एकै दिनमा सकिने गरी
एकै दिनमा नाटक मञ्चन, नाटक तपाईँले स्टेप बाई स्टेप के के हुन्छ त भन्ने कुराहरू होइन। हामीले के गर्छौँ त्यो दिनमा चाहिँ रथ त 3वटा रथ भइहाल्यो, त्यसमा रथमा पनि यहाँ नान्चैया भन्छ, के के भन्छ होइन, त्यहाँलाई हामीले चाहिँ मचैया पनि गर्ने गरेका छौँ। बच्चाहरूले पनि तान्ने रथ, एउटा जसले ताने पनि हुने, एउटा नान्चैयाको रूपमा साथी मान्छेहरूले मात्रै तान्ने, यहाँकै परम्परा अनुसार।
यहाँकै परम्परा,
अनि बच्चाहरूलाई पनि इन्टरटेन दिनु पर्यो, बच्चाहरूले तान्ने, गणेश भगवान्लाई चाहिँ हामीले बच्चाहरूले तान्ने गरेका छौँ। तपाईँलाई म फोटो दिन्छु, त्यो प्लिज त्यो पनि तपाईँले चाहिँ यसो कहीँ इन्सर्ट गरिदिनु भयो भने धेरै राम्रो हुन्छ। हामीले
यहाँ चाहिँ बच्चाहरूलाई गर्ने चलन छैन।
यहाँ चाहिँ छैन, काठमाडौँमा चाहिँ छैन। हामीले चाहिँ अब के गर्यौँ भने बच्चाहरू पनि त उत्सुक हुन्छ, त्यहाँले पनि तान्ने एउटा अवसर दिनु पर्यो। यस्तो रमाइलो भएको थियो, तपाईँले सायद फोटो हेरेपछि थाहा हुन्छ। यसपालि अब रेकर्डिङ लाइभ पनि हुन्छ, त्यहाँबाट eneplis.com live पनि गर्छ। तर अलिकति त्यहाँ चाहिँ त्यो इन्टरनेटहरूको वाइफाईको उसले गर्दाखेरि बिचबिचमा रोक्ने हुन्छ। त्यो धेरै राम्रो चाहिँ वातावरण सिर्जना भएको छ त्यहाँ।
जस्तै अब काठमाडौँको स्थानीय जात्रा अहिले त राष्ट्रिय जात्राको रूपमा लिन थालिसकेको छ। काठमाडौँको त्यसमाथि पनि नेवार समुदायले मनाउने भनेर हिजोदेखि चल्दै आइरहेको यो जात्रा अमेरिकामा यहाँहरूले रथसहितको तानिरहँदाखेरि त्यहाँ बसोबास गर्ने स्थानीयवासीहरू, विशेष गरी विदेशी नागरिकहरू चाहिँ कतिको उत्साहित हुनुहुन्छ? नेपाली त उत्साहित हुने भइहाल्नुभयो, आफ्नो कला संस्कृति होइन अरूको भूमिमा देखाउन पाउँदा त अत्यन्त उत्साहित हुनुहुन्छ, तर त्यहाँका नागरिकहरू जो त्यहीँ जन्मेका छन्
हजुर हजुर। विदेशी नागरिकहरू धेरै त्यहाँ अचम्मै हुन्छ, किनभने हामीले जुन जुन किसिमबाट व्यवस्था गरेका छौँ, खाना लगायत खाना पनि हामी फ्री अफ कस्ट, खाना भने समयबजी डिस्प्ले जुन किसिमबाट हामीले समयबजी डोचिने भन्छौँ हामी, त्यो गर्ने। अनि अब लाखे नाच भयो, पुलुकिसी भयो, हामीले जम्मै नै एक किसिमले यहाँ हुनेलाई छोटो रूपमा भए पनि सानो एउटा मिनेट
भनेपछि त्यहाँ पनि लाखे पुलुकिसी सब नाच हुन्छ।
सबै नाच हुन्छ तपाईँको। ल अझ लाखे त हामीले दुईवटा लाखे नचाउने गरेका छौँ, एउटा मजिपा लाखे, एउटा पशुपति म जहाँ बस्ने गर्छौँ त्यहाँ पनि एउटा छुट्टै लाखे छ, त्यहाँ जयवासरी पशुपति लाखे है, त्यो दुईवटा लाखे चाहिँ नचाउने हामीले सुरुवात गरेका छौँ।
जग्गे बागेश्वरीमा।
यस्तै अब हाम्रो अमेरिकाको विभिन्न स्टेटमा चाहिँ गर्न लागेको छ। यसपालि कोलोराडोबाट मलाई चाहिँ अनुरोध गरेको थियो, ल कसरी रथ बनाउने भनेर। कोलोराडोमा यसपालि रथ बनाउँदैछ, असाध्यै यहीँको सेम यहाँ इन्द्रजात्रामा जुन रथ हुन्छ त्यस्तै डिट्टो बनाएको छ, डिट्टो हामीले चाहिँ
अब यहाँहरूले उता बसेर बनाइरहनु भएको छ। काठमाडौँ महानगरपालिकाले इन्द्रजात्रालाई अन्तर्राष्ट्रियकरण गर्नको लागि अभियान सुरुवात गरिसकेको छ होइन, धेरै विदेशी पाहुनाहरूलाई बोलाएर अवलोकन पनि गराइसकेको छ, उहाँहरू पनि त्यत्तिकै उत्साहित हुनुहुन्छ।
गरिसकेको छ। हजुर,
यहाँहरूले त्यहाँ इन्द्रजात्रा मनाइरहँदा नेपाल सरकारसँग अथवा काठमाडौँ महानगरपालिकासँग समन्वय गर्नुहुन्छ कि हुँदैन, अथवा सहयोगको अपेक्षा चाहिँ हुन्छ कि हुँदैन?
हामीले यसपालि हाम्रो उपमेयरज्यू म सुनिता डङ्गोलज्यू पनि अमेरिकामा हुनुहुन्छ अहिले। हामीले उहाँलाई रिक्वेस्ट गरेका छौँ, उहाँको अलिकति व्यस्तताको कारणले त्यही दिनमा पुग्नु त हुन्छ बाल्टिमोरमा, तर राति मात्रै पुग्नु हुने भएको छ। हाम्रो त कार्यक्रम 12देखि हामीले चाहिँ त्यो प्रयास गरिरहेको छौँ, किनभने म हरेक वर्ष जस्तो नेपालमा आउँछु, त्यो इन्द्रजात्राको जुन रथ कसरी हुन्छ, कस्तो हुन्छ, अब तिनवटा रथमा त्यो घमा ख्वापा भन्छ तपाईँलाई, त्यो रथमा अगाडि बस्ने जुन छ त्यो मुकुन्डो, त्यो मुकुन्डो कस्तो हुन्छ त भनेर लास्ट मैले आएर मैले जम्मै हेरेर सेम त्यस्तै मुकुन्डो बनाएर लग्ने सुवर्ण मौका पाएँ। किनभने साथीहरूले मलाई मद्दत गर्नुभयो। मेरो कलाकार दाईको अमिरमान चित्रकारको छोरी हुनुहुन्छ, उहाँ चाहिँ त्यो इन्द्रजात्राको घमा पेन्ट गर्ने कलाकार हुनुहुन्छ उहाँ। उहाँको सहयोगमा मैले त्यो मूर्ति डिट्टो मूर्तिहरू चाहिँ मुकुन्डो चाहिँ बनाएर लगेर राख्यौँ। यो चाहिँ हामीले गर्नुपर्छ कि, किनकि त्यो जस्तो भएन भने त हामीले त्यो विखण्डन गरे जस्तो नराम्रो हुन जाने हुन्छ कि। त्यस्तो चाहिँ नहोस् भने म जम्मै हाम्रो संसारका जहाँ पनि अब इन्द्रजात्रा गर्ने प्रयास हुँदैछ उहाँहरूलाई चाहिँ म विनम्र अनुरोध गर्न चाहन्छु।
अब खर्चको पनि हिसाब होला नि होइन? अब नेपालको यति महत्त्वपूर्ण जात्रा छ, नेपालमै धान्न मुस्किल भइरहेको अवस्थामा इन्द्रजात्रा कसरी संरक्षण गर्ने भन्ने कुरा हुँदा नेपाल सरकार काठमाडौँ महानगरपालिकाले अक्षय कोष नै खडा गरेको अवस्था छ यहाँको सन्दर्भमा। अब विदेशमा यो जात्रा गर्न कठिन छैन भने
धेरै यहाँ सुन्नुहोस्, यदि लाग्यो भने नहुने कुरा केही पनि होइन। हेर्नुहोस् है, हामी सीमित नेवा मात्र होइन, हाम्रो चाहिँ हाम्रो संस्थाको नामै नेपाल, नेपाल भनेपछि नेपाल हो कि हाम्रो संस्थाको है नेपाल कम्युनिटी युएसए, युएसएको एउटा नेपालीहरूको एउटा कम्युनिटी हो कि नेपाल।
नेपाल
त्यो कम्युनिटीको नाउँबाट नै हामीले चाहिँ उ गरिरहेको छौँ। हामीलाई सहयोग गर्ने थुप्रो, म भन्छु नेवा कम्युनिटी चाहिँ अलिकति कम होला, अरू कम्युनिटीको मान्छेहरूले यसलाई चाहिँ धेरै सहयोग गरिराख्नु भएको छ। अरू कम्युनिटीका साथीहरू,
नेवार कम्युनिटी भन्दा अरू कम्युनिटीका मान्छेले
अरू कम्युनिटीका साथीहरू जसले विभिन्न जनजातिका साथीहरूले हामीलाई चाहिँ मद्दत गरिरहेको छ। अब नाउँ एकजनाको नाउँ लिएर पुग्दैन, थुप्रो साथीहरू छ है। अब शनिबार सबैलाई धन्यवाद दिनुपर्छ मैले, किनभने यो आर्थिक जुन व्यवस्थापन हो नि, जस्तो खानाको व्यवस्थापन भयो नि होइन, आर्थिक व्यवस्थापनको कुरा गरेको हरेकले हामीलाई चाहिँ हामीले 150 हजार, 2000, 3000 डलर दिने साथीहरू पनि छन् कि, उहाँहरूको सहयोगबाट नै यो चाहिँ सम्पन्न भइरहेछ अहिलेसम्म।
सबैलाई धन्यवाद भनौँ।
ल हामी यति दिन्छौँ, हामी यति दिन्छौँ भनेर होइन। यो त अब पिकनिकको लागि त अलिअलि पैसा दिनेहरू छन् भने यो हाम्रो चाहिँ संस्कारलाई नै, हाम्रो जुन रीतिथिति जुन विदेशमा पनि हामीले सुरुवात गरेका छौँ, यो त झनै सहयोग गर्ने साथीहरू त भइहाल्छ नि, हामीले गरिरहेका छौँ। अब हाम्रो खाना भन्नुहोस् न, समयभरि जम्मालाई फ्री। यसपालि 2000 2200 मान्छे आउने एक्सपेक्टेसन गरिरहेको छु मैले चाहिँ, त्योभन्दा पनि बढी हुन्छ। र खास भन्ने हो भने मेरील्यान्ड स्टेटको जुन पार्क छ, त्यो gun powder state forest park भनेर भन्छ त्यसलाई, त्यो त्यहाँको व्यवस्थापनले हामीलाई यति मद्दत गरेको छ कि ल तपाईँहरू जहाँ जुनसुकै ठाउँमा गर्नुभयो हुन्छ गर्नुहोस्, हामीले तपाईँहरूको लागि पुरा पार्किङ लटै अरूलाई नदिकन तपाईँहरूले मात्रै दिने हो त्यो दिनको लागि।
त्यहाँको स्थानीय सरकारले पूर्ण रूपमा सहयोग गरेको छ।
पूर्ण रूपमा सहयोग गर्नुभएको छ, पूर्ण रूपमा। म यहाँ आउनुभन्दा एक दिन अगाडि त्यहीँ पार्कमा हामी 10-12 जना गएर उहाँहरूसँग मिटिङ बसेर जम्मै तपाईँलाई पुरा एउटा कुरा चाहिँ के गर्नुपर्छ, हुनसक्छ त्यहाँ केही घटनाहरू घट्न सक्छ, तपाईँले इन्सुरेन्स चाहिँ गर्नुपर्छ। हामीले इन्सुरेन्स पनि गरेका छौँ, $1 मिलियन इन्सुरेन्स गरेका छौँ। हेर्नुहोस्, त्यो केही केही घटनाहरू घट्यो भने त त्यसले कभर गर्छ, नत्र भने हामीलाई त धेरै अप्ठ्यारो पर्छ। त्यहाँ हामीले यसपालिको जात्राको लागि तपाईँको एउटा दुईवटा चाहिँ त्यो रेस्टरुम भन्नुहोस्, टोयलेट पाइखाना त्यस्तोले पुग्ने ठाउँ भएन, किनभने 2000 2500 मान्छे आउने ठाउँमा त थुप्रो, त्यो पनि हामीले व्यवस्था गरेका छौँ, मोबाइल ऊ राख्ने गरेर।
जस्तै यहाँले भने नि, जस्तै इन्द्रजात्रा यहाँले भनिसक्नु भएको छ, काठमाडौँको एउटा स्थानीय जात्रालाई विश्वको आँखाको देश भनौँ होइन अमेरिकामा इन्द्रजात्रा मनाइरहँदाखेरि यहाँले भनिसक्नु भएको छ यो हाम्रो परम्परा जो हो नि, त्यो उत्सुकता कहाँबाट आयो कि यो इन्द्रजात्रालाई त्यो ठाउँमा पनि सुरुवात गरौँ भन्ने मान्छेको इच्छा त हुन्छ नि।
हजुर।
अब अरू मानिसहरूले गरेका छन्, यत्तिका वर्षसम्म भएको छैन, यहाँलाई नै त्यो इन्द्रजात्रा अब अमेरिकामा जहाँ आफू बसिएको छ त्यहाँ गर्छु भन्ने सोच चाहिँ कहाँबाट पलायो?
मलाई चाहिँ म नाउँ नलिकन बस्न सक्नुहुन्न पनि, उहाँलाई चाहिँ क्रेडिट मैले दिनैपर्छ। म सबैभन्दा पहिला यो संस्थाहरू हाम्रो यो डिसी मेरील्यान्ड भर्जिनिया एरियामा जुन छ त्यो उहाँहरूकोलाई चाहिँ मैले सम्झाउनुपर्छ, उहाँलाई क्रेडिट दिनुपर्छ, धन्यवाद पनि दिनुपर्छ। सबैभन्दा पहिला म राम मालाकारजीलाई सम्झाउन चाहन्छु। हामीले नेपाल कम्युनिटी युएसए इस्टाब्लिस गर्नु नै उहाँबाट अभिप्रेरित भएर हामीले चाहिँ स्थापित गरायौँ। उहाँको संस्था नेपाल पासापुचा अमेरिका भन्ने छ, NPPA।
त्यो स्थापना गरेको नै 33 वर्ष भइसक्यो, यसपालि 33 वर्ष मनाउँदैछ। अर्को छ हाम्रो सिजन श्रेष्ठ है, अनि राजेश श्रेष्ठजीहरू, उहाँहरू अहिले हुनुहुन्छ त्यहाँको प्रेसिडेन्ट साहब महेन्द्रज्यूहरू। उहाँहरूले जुन किसिमबाट चाहिँ नेपाल पासापुचःले इन्द्रजात्रा त गर्नुहुन्न उहाँहरूले, तर एनओए नेपाल के नेवा अर्गनाइजेसन अफ अमेरिका भन्ने संस्था छ, उहाँले गर्नु थालेको हाम्रो सिजनजीको टाइमबाट हो। सिजन श्रेष्ठजी उहाँ चाहिँ भएको बेला इन्द्रजात्रा सुरु गर्नुभयो हो। यो 12 वर्ष भइसक्यो, यसपालि 12 वर्ष इन्द्रजात्रा गर्नुभयो। हेर्नुहोस्, अस्ति भर्खर 21 तारिक चाहिँ सकिएको छ। हामी चाहिँ अलि एक हप्ता ग्याप गरेर गर्ने छौँ। त्यो किन गरे भने होइन एकै ठाउँ गरे भए हुन्थ्यो नि, सँगसँगै भएको ठाउँमा भन्ने चाहिँ कुरा चाहिँ पक्कै उठाएको छ। त्यो उठेको कुरा हामीले चाहिँ कसरी ल्याएका छौँ भने बाल्टिमोर र उहाँले जुन गर्ने ठाउँ हो, हामी बस्ने ठाउँ र उहाँले बस्ने ठाउँमा लगभग 1-1.5 घन्टाको राइड गाडीको डिस्टेन्स पर्छ। त्यसैले बाल्टिमोरमा बस्नेहरूले त्यो जात्रा हेर्न जाने हामी मात्रै हुन्छौँ कि 10-12 जना मात्रै हुन्छौँ। त्यसैले यहाँको लागि पनि इन्द्रजात्रा गर्नु पर्यो भन्ने चाहिँ जम्मै कम्युनिटीले भनेको हुनाले इन्द्रजात्रा हामीले सुरु गरायो हो। हेर्नुहोस्, इन्द्रजात्रा मात्र होइन, हामी विभिन्न जात्राहरू गर्ने प्रयासमा छौँ। बिस्केट जात्राहरू
जस्तै फेरि मैले यहीँ रोकेँ यहाँलाई, जस्तै इन्द्र जात्राको त एउटा तिथि मिति सबै हुन्छ नि त होइन? नेपालमा जुन दिन मनाइन्छ इन्द्र जात्रा भव्य रूपमा मनाइन्छ, त्यही दिन पारेर मनाउँदा हुँदैन, यो हप्ता पछि अथवा चाहिँ के यो चाहिँ के हो यो?
होइन, यही त हाम्रो संस्कार। हाम्रो संस्कार के हो भने हामी नेवाहरू होइन, हामीले के हाम्रो चाहिँ त्यो इन्द्रजात्राको दिनमा हाम्रो घरैमा इन्द्रलाई पूजा गरेर हामी समयबजी खाने गर्छौँ। त्यो दिनमा जम्मै नेवाहरू चाहिँ व्यस्त हुन्छ यार तपाईँ। त्यो दिनमा अरू बाहिर जाने नै मिल्दैन कि एक किसिमले भन्ने हो भने। त्यसैले चाहिँ हामीले अलिकति यहाँ त भयो नै, यहाँको इन्द्रजात्राको दिनमा हामी त्यहाँ इन्द्रजात्रा घरमा मनाउँछौँ कि। त्यसैले चाहिँ एक हप्तापछि गर्ने हामी त्यसरी प्रयास गरिरहेछौँ। हामी गर्छौँ इन्द्रजात्रा घरैमा मनाउँछौँ कि हामीले पूजा गर्नुपर्छ इन्द्रलाई, इन्द्र भगवान्लाई हामीले पनि त हाम्रो घरमा डाक्नु पऱ्यो नि, आउनुहोस् भनेर हामी गर्छौँ है।
अब इन्द्र जात्रा सँगसँगै यहाँले सुरुवात गर्नुभएको छ नेपालको मौलिक सम्वतका रूपमा पनि लिइन्छ नेपाल सम्वत होइन, महापूजा नेपाल सम्वत शंखधर साख्वा होइन, त्यो पनि त्यहाँ पुऱ्याउनु भयो नि है इन्द्र जात्रासँगै।
त्यसैले हजुर शङ्खधर साख्वा हजुर।
कसरी मनाउनुहुन्छ यो वर्ष?
यो म धेरै वर्ष अगाडिदेखि नै यो नेपाल पासापुचः अमेरिकाको कार्यक्रममा म एकजना कलाकार हो। कलाकारको हैसियतले त्यहाँ डेकोरेसन गर्ने, उहाँको स्टेजहरू डेकोरेसनमा अलिकति आफ्नो दक्षता पनि देखाउने र भन्ने हो भने मेरो आफ्नै छोराहरूले एउटा के भने म्यानेजमेन्ट संस्था खोल्नुभएको छ, कम्पनी, त्यसलाई नाम्लो इभेन्ट भनेर भने हामीले चाहिँ अलमोस्ट अमेरिकाको इभेन्ट्सहरू चाहिँ हामी कभर गर्ने गर्छौँ। र धेरै वर्ष अगाडिदेखि म अमेरिकामा छँदादेखि नै नेपाल पासापुचः अमेरिकाको उहाँले गर्ने र एनओएले गर्ने कार्यक्रममा म जाने गर्थेँ। र मलाई कहाँ कहाँ खस्किने गरिरहेको थियो कि किनभने त्यो शङ्खधर साख्वा जो कि नेपाल संवतको प्रवर्तकको रूपमा उहाँलाई चाहिँ हामीले मानेको, उहाँको अनि यत्रो सानो एउटा फोटो राखेर चाहिँ उहाँलाई माल्यार्पण गर्ने, यो चाहिँ असाध्यै मलाई चाहिँ जहिले पनि खसिरहने। म लास्ट इयर 1.5 वर्ष अगाडि जति म नेपाल आएँ। म एकजना कलाकार, म पनि मूर्ति बनाउने कलाकार नै हो र मेरो साथीभाइहरू मभन्दा सिनियर जुनियरहरू जम्मै धेरै साथीहरू, मेरो त आफ्नो Srijana college of fine art भन्ने पनि छ, तपाईँले सायद सुन्नुभयो होला, अरू धेरै सुन्नुभएको छ। म चाहिँ त्यो कलेजको संस्थापक अध्यक्ष पनि हो कि। अनि मैले सोचिरहेको थिएँ अमेरिकाबाटै मैले चाहिँ सिजनजी र हाम्रो नेपाल कम्युनिटी युएसएका सचिव अध्यक्षज्यूहरूसँग जम्मै म्यानेजमेन्टका साथीहरूसँग होइन यो चाहिँ धेरै नराम्रो भइरहेको छ, म नेपालमा गएर चाहिँ मूर्ति एउटा चाहिँ बनाएर ल्याउँछु, शङ्खधर साख्वाको मूर्ति, ताकि त्यो मूर्तिलाई हामी जात्रा गर्न सकौँ, जम्मालाई थाहा पाओस् कि यो मान्छे को हो भन्ने। त्यो यो सानो राखेर त्यो फोटोग्राफ राखेर पोस्टर राखेर गर्नु चाहिँ यो राम्रो कुरा भएन कि हामीले चाहिँ उहाँलाई खास उहाँलाई चाहिँ सम्मान श्रद्धा सुमन चढाउने हो भने त उहाँको प्रतिमालाई गरौँ न भन्ने चाहिँ मलाई लागेको थियो र म आएँ। र आएपछि मैले के थाहा पाएँ भने थिमीमा त शंखधर साख्वाको मूर्ति त स्थापना गरिरहेको छ, हाम्रो शंखधर साख्वा प्रतिष्ठानले उहाँहरूको प्रयासबाट बनाएको रहेछ। मलाई थाहा भयो र त्यो कसले बनाएको त भनेर धर्मरत्न शाक्यज्यू मभन्दा धेरै जुनियर हुनुहुन्थ्यो, मेरो गुरुको छोरा हो उहाँ, उहाँले बनाउनु भएको रहेछ। मैले भने उहाँसँग सम्पर्क राखेँ र यो के हो त तिमीले बनाएको रहेछ नि, त्यो त मूर्ति ढुङ्गाकै मूर्ति कुटेर बनाएको छ, त्यो चाहिँ पशुपतिको, म हुर्केको ठाउँ पशुपतिको मूर्ति हो कि त्यो पशुपतिमा छ, तपाईँले सायद देख्नुभयो होला। त्यो मूर्तिलाई चाहिँ उहाँले चाहिँ बनाउनु भएको छ। त्यो पनि त्यो बेला अब भित्र चाहिँ फोटो, अहिले पनि फोटो त खिच्नु हुँदैन, स्केचसम्म पनि गर्नु दिँदैन थियो। हाम्रो वर्षगोपाल वैद्य, कलाकार वर्षगोपाल वैद्यज्यूले त्यो स्केच गरेर धर्मजीले चाहिँ मूर्ति बनाउनु भएको थाहा पाएँ र उहाँलाई मैले रिक्वेस्ट एकचोटि चाहिँ थिमीमा जाउँ त्यो मूर्तिको बारेमा एकचोटि उहाँले हामीलाई चाहिँ स्वीकृति दिनुहुन्छ भने एउटा फाइबर ग्लासको मूर्ति बनाएर लैजाउँ भन्ने चाहिँ मेरो ऊ थियो। अनि उहाँ र म गएर त्यहाँको शंखधर साख्वा प्रतिष्ठानका पदाधिकारीज्यूहरूसँग, हाम्रो श्याम मानन्दजी, ज्ञानराम श्रेष्ठजी, उहाँहरूसँग जम्मै भेटेर जम्मै नै खुसी हुनुभयो। ल तपाईँले पनि इच्छा व्यक्त गर्नुभयो। मैले उहाँलाई प्रस्ताव त राखेको थिएँ, म पैसा अलिकति खर्च गर्न सक्छु र मूर्ति बनाएर लैजान्छु। होइन, तपाईँले गर्नु परेन, शंखधर साख्वाले यस्तो एउटा ऊ गरिरहेछ कि तपाईँले चाहिँ उपहार स्वरूप दिने भनौँ, उपहार स्वरूप। ओ धेरै राम्रो कुरा हो। मेरो 50% ऊ चाहिँ कस्ट चाहिँ सेफ हो कि, त्यसै गरी उहाँले उपहार दिनुभयो, त्यो त सबभन्दा ठुलो कुरा हो। तर कार्गोलाई चाहिँ धेरै पैसा लागेको छ हामीलाई है। अब यो मैले हाम्रो नेपाल कम्युनिटी युएसएको लागि मात्र होइन, जसले चाहेको छ, जस्तो कि नेपाल पासपोर्ट अमेरिका NOA, उहाँले पनि भव्य भव्यसँग चाहिँ यो नेपाल सम्बत नयाँ वर्ष न्हूदँ मनाउने जुन कार्यक्रमहरू पहिलादेखि नै गर्ने गरेर आउनुभएको छ भने उहाँहरूसँग पनि हामी किन सहकार्य नगर्ने, उहाँहरूको नाउँबाट हामी तिनैवटाको नाउँ राखेर मैले एउटा नेपाल कम्युनिटीको युएसएबाट उहाँलाई चिठी लेखेर ल हामीले चाहिँ मूर्ति चाहिँ एउटा बनाएर लैजान चाहन्छौँ भनेपछि उहाँले चाहिँ उपहार स्वरूप दिने भन्ने पनि हामीलाई चाहिँ त्यो भएपछि हामीले के गर्यौँ त भने त्यही वर्ष लास्ट इयरै भनौँ होइन, गत वर्ष हामीले शंखधर साख्वालाई भव्यता यहाँ नभएको, यहाँ कसैले गरेको थिएन जात्रा है, हामीले त्यहाँ जात्रा गऱ्यौँ। हेर्नुहोस्,
शंखधर साख्वाको जात्रा भयो।
शंखधर साख्वा जात्रा तिनै ठाउँमा गऱ्यौँ है। म पूजा गऱ्यौँ, त्यही ऊ भयो, उहाँलाई अगाडि राखेर म पूजा गऱ्यौँ, नयाँ वर्ष मनायौँ। त्यो हो कि अब हामी तिनवटा संस्थाले उ गरेका छौँ। यदि अरू अमेरिकाको विभिन्न स्टेटबाट आयो भने उहाँहरूलाई पनि हामीले चाहिँ त्यो मूर्ति प्रदान गर्ने उसमा छौँ र सकिन्छ भने रिप्रोडक्सन गर्ने प्रयास पनि गर्छौँ।
अब यहाँ आफै कलाकार होइन, अब एउटा चाहिँ मूर्ति कुन्द्ने कलाकार, यहाँले हिजोको दिनमा जति सङ्घर्ष गर्नुभएको थियो र नेपालको त्यो मूर्तिकलाहरूलाई जीवन्त राख्न एउटा प्रयत्न गर्नुभएको थियो।
हजुर,
पछिल्लो समय के हुँदै आइरहेको छ भने काठमाडौँका यी पुराना सभ्यताहरूसँग जोडिएका अथवा जोडिने शिल्पकला भएका ती ज्ञाताहरू बिस्तारै हराउँदै गए, पुस्तान्तरण भएन भन्ने एउटा आरोप पनि लागेको छ।
होइन होइन होइन, यो चाहिँ अलिक होइन होइन, यहाँ सुन्नुहोस्, हामीले जुन यो Srijana college of fine art 2058 सालमा हामीले खोल्यौँ, अहिले 23 वर्ष हिसाडे अस्ति मात्रै हामीले 23औँ वार्षिकोत्सव मनायौँ।
यहाँहरूले पुस्तान्तरण गर्नुभएको अब
हेर्नुहोस्, हाम्रो प्रयास के हो भने म यहाँ जुद्धकला पाठशाला भन्ने मा पढेको र त्यसपछि हाम्रै टाइममा हामीले चाहिँ ललितकला महाविद्यालय भन्ने खोल्न प्रेसर दियौँ र नेपाल तत्कालीन सरकारबाट चाहिँ खोल्यो पनि र हामीले त्यहाँ ब्याचलरसम्म अध्ययन गऱ्यौँ पनि।
खुल्यो, खुल्यो पनि,
तर विडम्बना के हो भने त्रिभुवन युनिभर्सिटीले त्यसलाई मान्यता नदिएर हामीले अहिलेसम्म जान दिनु पाएको छैनौँ।
मान्यता दिएन।
त्यो अर्कै कुरा हो है। हामीले के गर्यौँ भने हाम्रो एउटै मात्र संस्था थियो ललित कला महाविद्यालय, ललित कला क्याम्पस, पछि आएर क्याम्पस बने। त्यसमा तपाईँको के थियो भने यति विद्यार्थीहरू आकर्षित भए, यति विद्यार्थीहरू आकर्षित भए, त्यो यो विधा पढ्नलाई, कला विद्या पढ्नलाई एउटा कोठामा 150, 200, 300सम्म विद्यार्थीहरू उभिएर पनि पढ्न नपाउने सिचुएसन आयो। तपाईँलाई एउटा म जानकारी के दिन चाहन्छु भने हामीले त्रिभुवन युनिभर्सिटीका तत्कालीन भिसी साहब नवीन जङ शाह होइन, उहाँ र तत्कालीन डिन साहब त्रिरत्न मानन्धर, उहाँलाई हामीले कन्भिन्स गर्न सक्षम भयौँ।
सा
त्यो बेला के भएको थियो भने इन्टरमिडिएटै तपाईँको त्यो आइए जुन भन्थ्यो, आइए चाहिँ फेज आउट भइसकेको थियो तपाईँको है, त्यस बेला नै फेज आउट भइसकेको थियो।
हो, त्यस बेला नै।
हामीले 2058 सालको कुरा गर्दैछौँ, फेज आउट गरिसकेको थियो र हामीले उहाँलाई कन्भिन्स ललित कलामा डाकेर देखायौँ, ल हेर्नुहोस् विद्यार्थीको सिचुएसन, नयाँ खोल्नुपर्छ कि पर्दैन, हामी तयार छौँ खोल्नलाई। हामीले खोल्यौँ। हाम्रो शशि विक्रम शाह, हाम्रो कृष्ण मानन्धर, वर्षगोपाल वैद्य जस्तो हाम्रा सिनियर कलाकारहरूको एउटा डेलिगेसन गएर हामीले उहाँलाई कन्भिन्स गराउन सक्षम भयो र सिर्जना कलेज अफ फाइन आर्ट्स भनेर हामीले खोल्यौँ। र तपाईँले भन्नुभयो यो चाहिँ हामीले चाहिँ पुस्तान्तरण गरेका छैनौँ। अहिले तपाईँ पत्याउन या नपत्याउनुहोस्, तर पत्याउनुपर्छ। तपाईँलाई भन्नुहोस्, त्यो बेलासम्म ब्याचलर पास गर्ने विद्यार्थीहरू कमै थिए। अहिले मास्टर मात्रै तपाईँले औँलामा गर्न सक्नुहुन्न, मास्टर गर्ने अहिले पिएचडी गरिरहेछन्, पुस्तान्तरण भइसकेको छ कि
तर कलाकारलाई जुन सम्मान हुनुपर्थ्यो नि, नेपालको सन्दर्भ हेर्ने भने यहाँले 58 सालको कुराकानी गर्नु, मैले 50 सालमै जोड्न चाहन्छु। 50 सालदेखि यो 30 वर्षको अवधि, हामी 81 सालमा छौँ, यो 31 वर्षको अवधिमा हेर्ने भने बरु त्यो 50 सालभन्दा अगाडि कलाकारहरूलाई, स्रष्टाहरूलाई जुन सम्मान हुन्थ्यो, पछिल्लो समय स्रष्टाहरूलाई सम्मान नभएको जस्तो भान हुँदैन तपाईँलाई?
होइन? गर्नु त गरेको छ, त्यो पुगेको छैन। म एउटा भनौँ, म पनि नेपाल सरकारबाट सम्मानित प्रतिभा पुरस्कारबाट सम्मानित व्यक्ति हुँ। मैले पनि पुरस्कार पाएको छु, सम्मान गर्ने त गरेको छ, तर
होइन, मैले जोड्न खोजेको जस्तै हिजो यहाँहरूलाई सम्मान गर्दाखेरि मैले 30 वर्ष अगाडिको कुराकानी गर्दा एउटा प्रतिभा देखेर ए योसँग चाहिँ साँच्चीकै क्षमता छ, क्षमतावानलाई पुरस्कृत गरिन्थ्यो, सम्मान गरिन्थ्यो। तर आज चाहे त्यो हामीले ललित कला भनौँ अथवा चाहिँ प्रज्ञा प्रतिष्ठानहरूका प्राज्ञ अथवा चाहिँ अरूलाई हेर्ने भने त कुन दल निकट छ कि छैन, कला होस् वा नहोस् फरक छैन, तर प्राज्ञ बनाउने अवस्था हेर्ने भने त्यो अवस्था छ नि होइन।
त्यो त्यो
एमाले काङ्ग्रेस भएकै कारणले प्राज्ञ बन्न पाउँछ।
त्यो अर्को पार्ट हो। हेर्नुहोस्, यहाँ तपाईँ कलाकारको मात्र कुरा गर्नुभयो, यहाँ विभिन्न क्षेत्रमा त्यही भएछ होइन, दल निकट। त्यो त तपाईँले जम्मैले सर्व जगतमै थाहा भएको कुरा हो। जो दलमा छ, जो झन्डा बोकेर हिँड्छ तिनीहरूको मात्रै
त्यसकारण प्रतिभा भएका मान्छेहरू पलायन हुनु पर्यो,
पलायन हुनु पऱ्यो। हेर्नुहोस्, यहाँ पलायन हुने धेरै धेरै छन्, धेरै विषयका पलायनहरू छन्। अब यो कुरा चाहिँ अहिले हाम्रो प्रचण्डज्यू प्रधानमन्त्री हुँदाखेरि चाहिँ जुन युनिभर्सिटीको भिसी साहब जुन चाहिँ प्रक्रिया सुरु गर्नुभयो, त्यो चाहिँ उहाँलाई म धन्यवाद दिन्छु।
नियुक्ति भयो,
तैपनि त्यो ऊ त आएछ केही होइन, उहाँको आफ्नै मान्छे भन्ने पनि आएछ, तर प्रक्रिया त सुरु हो नि।
खुल्लामा आउने वातावरण बन्यो,
अहिले खोलामा आउने डिन साहबहरूको पनि मैले चाहिँ देखेँ, एडभर्टिजमेन्ट देखाएको छु, विज्ञापन। डिन साहबहरूको नियुक्ति पनि अब खोला हो, त्यो खुला वातावरण जस्तै या तपाईँले एकाडेमीको प्रज्ञा प्रतिष्ठानको नाउँ लिनुभएको छ, त्यो पनि पक्कै भोलि गएर हुन्छ।
कम्तीमा खुल्लाबाट भयो।
अहिले पनि त्यस्तै भयो हो, नभएको होइन कि खुला नै हुनुपर्छ। जो सक्षम छ तिनीहरूलाई चाहिँ ल्याउने नेपाल सरकारबाट प्रयास चाहिँ हुनुपर्छ।
जस्तै अब मैले यहाँ एउटा कलाकार होइन विदेश जानुभयो विविध कारणले गर्दा, त्यहाँ बसेर काठमाडौँ विशेष गरी नेवा संस्कृति सभ्यता जोगाउनुपर्छ भनी त्यो हुटुटी आयो नि, त्यो हुटुटी आउनुको कारण चाहिँ के, मैले फेरि प्रश्न गरेँ।
होइन, त्यो त मेरो संस्कारै हो। हेर्नुहोस्, म पशुपतिमा जन्मेको, मेरो बुवा, मेरो आमा, मेरो ठुलो बुवा, जम्मै परिवारै एउटा संस्कार हाम्रो नेवार संस्कारमा हुर्किएको। हरेक चाडपर्व हामीले मनाउनै पर्छ, हरेक चाडपर्व त्यो उ गर्नै पर्छ। र हामीले चाहिँ म त तपाईँलाई भनौँ लाज नमानिकन, म पशुपतिको मन्दिरको त्यो पेटी छ नि, त्यहाँ पालो हाम्रो चाहिँ पालो पर्थ्यो, त्यहाँ सुतेर त्यहीँ बसेर पढेर एसएलसी पास गरेको मान्छे 2023 सालमा एसएलसी पास। मलाई चाहिँ के छ भने हरेक संस्कारहरू होइन, नेवा मात्र होइन, हाम्रो तान्त्रिजम, हाम्रो नेवाः संस्कार भनेर नै एउटा तान्त्रिजममा आधारित छ, जम्मै कुराहरू त्यसरी नै जान्छ।
तान्त्रिक।
मेरो आफ्नो गुठीको बारेमा कुरा गर्दाखेरि बसलेश्वरी गुठीको हामी चाहिँ त्यहाँ दुईवटा तिनवटा देवी देवता छन्, बसलेश्वरी सिन्दुर देवता, बसलेश्वरी चन्दन देवता र एउटा स्याल कराउने देवता हुनुहुन्छ ढोँ गुठी भन्ने है। हाम्रै घरमा छ कि त्यो घर पनि के भने त्यो त गुठी सञ्चालन गर्नुपर्ने हो, तर पशु क्षेत्र विकास कोषले दुईवटा घर गुठी घर बनाइदिइरहेछ। हामी त्यसको संरक्षण गर्ने हामी हो कि पहिलादेखि नै मेरो बुवा मेरो बाजेदेखि नै त्यो चाहिँ सञ्चालन गरिरहेको। त्यसैले हामी चाहिँ हरेक संस्कारहरू हामीलाई थाहा छ, हामीले गर्नुपर्छ। अमेरिकामा गएर मात्रै होइन, यहीँबाट सिकेर गएको हो।
चाहिँ मैले जोड्न खोजेको के हो भने नि,
अब मेरो छोराछोरी तपाईँलाई भनौँ, मेरो बुहारी एकजना अमेरिकन हो है, टेक्सासमा जन्मेको बच्ची। ऊ हाम्रो नेवाः संस्कारलाई चाहिँ थाहा पाएर ऊ चाहिँ मेरो छोरासँग बिहा गरेर हेर्नुहोस्, उसलाई नेवाः संस्कार असाध्यै मनपर्ने।
त मैले यहाँ जोड्न खोजेको कुरा के भने यहाँले जसरी आफ्नो संस्कृति नेवाः परम्परालाई अन्तर्राष्ट्रियकरण गर्नुभयो, त्यसकारण आज अमेरिका जस्तो देशमा विभिन्न ठाउँमा इन्द्रजात्रा हुन सफल भएको छ होइन, शंखधरको जात्रा हुन सफल भएको छ, नेपाल सम्मत मनाउन सफल भएको छ।
हजुर।
यहाँले गर्नुभएको त्यो अनुकरणीय उदाहरण हो। तर हामी विदेशतिर भयौँ, तर काठमाडौँकै भित्र चाहिँ हाम्रा भाषा हाम्रा लिपिहरू हराउँदै गए। नेवारी बोल्ने हिजोको जुन कल्चर थियो, हामीले संस्कारको कुराकानी गर्दाखेरि यहाँ चाहिँ हामी बिस्तारै क्रमशः हराउँदै गयौँ, अन्त चाहिँ हामी फेरि संरक्षण गर्नुपर्छ भन्ने लागिरहेका छौँ।
अब यो भन्दाखेरि चाहिँ मलाई एकचोटि तपाईँलाई जानकारी दिउँ, तपाईँलाई त थाहा नै होला, तैपनि म जम्मै दर्शकहरूलाई म के निवेदन गर्न चाहन्छु भने हामी यति सक्षम भएका छौँ। पहिला जुन किसिमबाट हाम्रो नेवाहरू एक किसिमले दबाउने कोसिसहरू गरिरहेको थियो, के भइरहेको थियो, अहिले नेपाल सरकारले नै हाम्रो चाहिँ नेपाल भाषालाई राष्ट्रिय भाषाको रूपमा चाहिँ लिइसकेको छ,
कामकाजीको भाषामै आइसक्यो बागमतीमा।
भइसक्यो, कामकाजी भाषा नै भइसकेको छ भने एउटा अर्को खुसीको कुरा के हो भने हामीले गुगलमा पनि नेपाल भाषालाई सम्मिलित गराउन सक्षम भयो कि। अब नेपाल भाषा गुगलमा तपाईँले इङ्ग्लिसमा टाइप गरेर यो के हो भनेर नेपाल भाषा हेर्न चाहनुभयो भने चाहिँ त्यो तुरुन्तै आउँछ तपाईँलाई। यी कुराहरू हामीले सक्षम भयो कि त्यो कसले गर्यो त भने हामी नेवाहरूले गऱ्यौँ। नेवाहरूले के गर्यौँ त भने गुगललाई रिक्वेस्ट गरेर, यसमा चाहिँ म सबैभन्दा पहिला एकजनालाई क्रेडिट दिनुपर्छ, सिजन श्रेष्ठ र उहाँको टिमहरू है, चार पाँचजनाले मिलेर, मैले नाउँ त अरूको थाहा छैन। गुगलमा हाम्रो नेवाः भाषालाई, नेपाल भाषालाई हामीले जुन किसिमबाट चाहिँ हामी चाहिँ प्रवेश गराउन सक्षम भयौँ, त्यो नै हाम्रो सबैभन्दा ठुलो उपलब्धि हो कि जुनसुकै गुगल सर्चबाट हेर्न सकिन्छ, त्यो हो कि।
विश्वको जुनसुकै कुनाबाट पनि नेपाल भाषा गुगल सर्च गऱ्यो भने हेर्न सकियो।
हामी अब पहिलाको स्थितिमा मलाई थाहा छ, हामीले चाहिँ यो नेपाल भाषा चाहिँ राष्ट्रिय भाषाको रूपमा जानुपर्छ भनेर प्रेममान कंसाकार होइन के उहाँको टाइममा थियो, उहाँ पढाउनुहुन्थ्यो। हामी चाहिँ ठाउँ ठाउँ गएर नेपाल भाषाको कविता वाचन गर्ने प्रोग्रामहरू गर्थ्यौँ, साहित्यको कार्यक्रम गर्थ्यौँ। पुलिसहरूले हामीलाई लखेटे कि त्यो वातावरण थियो। आज त त्यो त भएन नि होइन, जुन चाहिँ नेपाल सरकारले मान्यता त दिइसकेको छ, ऊ नै दिइसकेको छ,
जे होस् भाषा संस्कृति रहे देश बाँच्छ भन्ने हो होइन।
त्यो त हुनैपर्छ।
भाषा र संस्कृति जो भने
हामीले अमेरिकामा हेर्नुहोस्, नेपाल भाषा सिकाउने, नेपालमा त होइन नेपाली भाषा सिकाउने क्लास कक्षाहरू सञ्चालन गरिरहेछ होइन। नेपाल भाषा लिपि पनि होइन, रञ्जना लिपि, प्रचलित लिपिहरू यिनीहरू सिकाउने हामीले चाहिँ गरिरहेछौँ कि त्यो बिस्तारै हुँदै जान्छ। अब तपाईँको तुरन्तै हुन्छ भन्ने छैन, समय त पक्कै पनि लाग्छ।
समय लाग्छ। भाषा र संस्कृति सम्पदा जोगियो भने देश जोगिन्छ।
यसरी नै हामीले चाहिँ यहाँको वातावरणलाई हामीले त्यहाँ देखाउन सक्षम भयो भने मात्रै हुन्छ कि, नत्र त कसरी हुन्छ। अब मैले अघि पनि भने मेरो छोराहरूलाई पनि थाहा थिएन कि इन्द्रजात्रा भने के हो त भनेर। हेर अब बिस्तारै त्यहाँ नै लागिरहेको छ कि अहिले तपाईँले फोटो हेर्नुभयो,
इन्द्र जात्रा उहाँहरूले मनाउन सुरुवात गर्नुभयो।
उहाँ म भएको बेला जम्मै मैले गरेको थिएँ, वान म्यान सो जस्तो भइरहेको थियो। अहिले हाम्रो त्यहाँ एक्जिक्युटिभहरू जम्मै ल्याएर अरू जम्मैको सहयोगबाट जस्तै कि लाखे बनाउने कसरी लाखे, तपाईँलाई अहिले म फोटो देखाइदिन्छु। बासव जुजु राजोपाध्याय भने हाम्रो वर्ल्ड नेवाः अर्गनाइजेसनको भाषा संस्कृतिको चाहिँ एउटा एम्बेसडरको रूपमा एपोइन्टमेन्ट भएको छ, उहाँले सम्मान गर्नुभएको छ, उहाँले जम्मै गरिराख्नु भएको छ। अरू मेरा छोराहरू, मेरो जम्मैहरू, मेरो छोरा नै अहिले चाहिँ नेपाल कम्युनिटी युएसएको प्रेसिडेन्ट हुनुहुन्छ, विक्रान्त मान श्रेष्ठ है। अब त्यहाँ जम्मै लगाइरहेको छ कि त्यो के हो भने बिस्तारै हस्तान्तरण गर्नुपर्छ,
पुस्तान्तरण हुँदैछ भन्ने यहाँको भनाइ,
गर्नुपर्छ। त्यो गरेन भने त फेरि हराएर जान्छ कि हराउँछ।
संस्कृति सम्पदा हराउँछ। हस्, समय दिनुभयो यहाँलाई धेरै धेरै धन्यवाद।
हस्, धन्यवाद है बैगनजी, अनि यहाँहरू जम्मालाई धन्यवाद।
दर्शकवृन्द, आजको कार्यक्रममा हामीले काठमाडौँको महत्त्वपूर्ण सम्पदा संस्कृतिका रूपमा चिनिएको इन्द्रजात्रा अमेरिकामा पनि मनाइँदैछ। यो लामो समयदेखि यो प्रयास भइरहेको थियो, त्यसले सफलता हासिल गरेको छ। गत वर्षबाट त अमेरिकामा इन्द्रजात्रा काठमाडौँमा जसरी मनाइन्छ रथ तानेर, त्यसै गरी तीनवटै रथ बनाएर सुरुवात गरिसकेको छ। काठमाडौँ महानगरपालिकाले पनि काठमाडौँको इन्द्रजात्रालाई अन्तर्राष्ट्रियकरण गर्न विगतदेखि नै पहल गरिरहेको छ। इन्द्रजात्रा नेवार संस्कृति सभ्यता काठमाडौँको पहिचान पनि हो। यसलाई संरक्षण गर्न सबै तह र तब्काबाट सहयोग भयो भने हामीले पक्कै पनि हाम्रो सम्पदा संस्कृति र संस्कारलाई जोगाउन सक्छौँ भन्ने प्रसङ्ग आजको कार्यक्रम राख्यौँ। आजको कार्यक्रमको निर्धारित समय सकिएको छ। भोलि पनि नयाँ विषय र प्रसङ्ग लिएर आउने नै छौँ। तबसम्मका लागि सम्पूर्ण टिमसहित म वैकुण्ठ भण्डारी बिदा माग्छु। नेपाल टेलिभिजन हेर्दै गर्नुहोला। नमस्कार।